डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज स्वदेश फर्केकी छु। नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो। यसका अलावा द्विपक्षीय संयन्त्र समेतका माध्यमबाट दुवै पक्षबीच विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा पनि सहमति भएको छ। त्यही वार्तामा साथै विदेश मन्त्री डाक्टर जयशङ्करले सोही स्थानमा मेरो सम्मानमा आयोजना गर्नुभएको दिवा भोजमा पनि म सहभागी भएँ। यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्य तथा न्यानो स्वागतका लागि भारतका महामहिम विदेश मन्त्री एवं भारत सरकार र सम्बन्धित पदाधिकारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै भ्रमणका विषयमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ राम्रो पक्ष चाहिँ के हो भने म नेपालको विदेश मन्त्री भएर जाँदाखेरि उहाँहरूले गर्नुभएको जुन एउटा स्वागत थियो त्यो चाहिँ हामी सबै नेपालीको स्वागत हो र म यहाँ हामी नेपालकै रिप्रेजेन्टेटिभ भएको कारणले उहाँहरूले गर्नुभएको हो। र मोदीजीसँग पनि त्यही कुरा भयो। अब म पनि नयाँ नयाँ परराष्ट्र मन्त्री होइन, मलाई यहाँ एकदमै उहाँहरूले ब्रिफिङ गरेर पठाउनु भएको थियो, यो लेभलमा यो कुरा हुन्छ, त्यसपछि त्यही कुरा यहाँ गर्ने, त्यसपछि त्यही कुरा त्यहाँ गर्ने भनेर। सो अस्ति डाक्टर एस जयशङ्करको मैत्रीपूर्ण निमन्त्रणामा भारतको औपचारिक भ्रमण सम्पन्न गरी म आज स्वदेश फर्केकी छु। भ्रमणका अवसरमा भएका गतिविधिहरूको बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नेपाल दिल्लीबाट जारी प्रेस विज्ञप्ति समेत मार्फत यहाँहरूलाई अवगतै भएको हुनुपर्छ। भ्रमणको दौरानमा 2081 भदौ 3 गते तदनुसार 19 अगस्त 2024 का दिन भारतका महामहिम प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूसँग नयाँ दिल्लीमा मैले शिष्टाचार भेट गर्ने अवसर पाएको थिएँ। सो अवसरमा नेपाल र भारतबीच रहिआएको मैत्रीपूर्ण सम्बन्धलाई थप सुदृढ तुल्याउने एवं आपसी हितका विषयमा विद्यमान सहकार्य विस्तार गर्न सम्बन्धमा विचार आदान प्रदान भएको थियो। भेटका बखत सामान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको तर्फबाट भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीज्यूलाई व्यक्त गर्नुभएको न्यानो अभिवादन तथा शुभकामना प्रवाह गर्नुका साथै नेपाल राजकीय भ्रमणका लागि दिनुभएको निमन्त्रणा पत्र औपचारिक रूपले मैले हस्तान्तरण गरेको थिएँ। यसअघि सोही दिन नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा भारतका विदेश मन्त्री महामहिम डाक्टर जयशङ्कर र मेरो बीच द्विपक्षीय भेटघाट भएको थियो र सो अवसरमा व्यापार तथा पारगमन, ऊर्जा, कनेक्टिभिटी, लगानी, हवाई मार्ग, बाढी तथा डुबान समस्या, पञ्चेश्वर बहुउद्देश्य आयोजना, खेलकुद, सीमा पूर्वाधार लगायत नेपाल भारत सम्बन्ध समग्र पक्षमा छलफल भएको थियो। यसका अलावा द्विपक्षीय संयन्त्र समेतका माध्यमबाट दुवै पक्षबीच विभिन्न तहमा हुने सम्पर्कलाई निरन्तरता दिने विषयमा पनि सहमति भएको छ। त्यही वार्तामा साथै विदेश मन्त्री डाक्टर जयशङ्करले सोही स्थानमा मेरो सम्मानमा आयोजना गर्नुभएको दिवा भोजमा पनि म सहभागी भएँ। उपरोक्त दुवै अवसरमा मेरो साथमा नयाँ दिल्लीस्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूत डाक्टर सुरेन्द्र थापा, परराष्ट्र मन्त्रालयको दक्षिण एसिया महाशाखाका सहसचिव श्री भृगु ढुङ्गानाज्यू तथा नेपाली राजदूतावासका मिनिस्टर काउन्सिलर श्री दुर्पदा सापकोटाज्यू पनि सहभागी हुनुहुन्थ्यो। नयाँ दिल्लीमा रहँदा नेपाली राजदूतावासले आयोजना गरेको कार्यक्रममा पनि दिवाभोजमा पनि म सरिक भएर त्यहाँको सबै दूतावासमा भएका मित्रहरूसँग मेरो भेटघाट भएको थियो। यस भ्रमणले नेपाल र भारतबीच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखनीय भूमिका निर्वाह गर्नुका साथै दुई मुलुक बीच रहिआएको मैत्रीपूर्ण, सहयोगात्मक, बहुआयामिक र घनिष्ठ सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप मजबुत तुल्याउन योगदान गरेको मैले विश्वास लिएकी छु। साथै भ्रमणले आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा द्विपक्षीय संयन्त्रहरू समेत का माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन गर्न मार्गदर्शन समेत गरेको छ। अन्त्यमा यस भ्रमणको अवधिमा भारत सरकारबाट प्राप्त आतिथ्य तथा न्यानो स्वागतका लागि भारतका महामहिम विदेश मन्त्री एवं भारत सरकार र सम्बन्धित पदाधिकारीहरूप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। साथै भ्रमणका विषयमा समाचार सम्प्रेषण गर्नुहुने सम्पूर्ण पत्रकार मित्रहरू लगायत सञ्चार माध्यमहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। एउटा चाहिँ राम्रो पक्ष चाहिँ के हो भने म नेपालको विदेश मन्त्री भएर जाँदाखेरि उहाँहरूले गर्नुभएको जुन एउटा स्वागत थियो त्यो चाहिँ हामी सबै नेपालीको स्वागत हो र म यहाँ हामी नेपालकै रिप्रेजेन्टेटिभ भएको कारणले उहाँहरूले गर्नुभएको हो र भारतले चाहिँ नेपाललाई एकदम उच्च सम्मानका साथ र एकदम नजिकको छिमेकीको साथ लिँदो रहेछ भन्ने मलाई त्यो चाहिँ एकदमै आभास भएको छ। र ब्रेक थ्रुको कुराहरू जुन जुन इस्युजहरू तपाईँले अहिले भन्नुभयो नि, यो सबै इस्युजहरूमा हामीले अब यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा भएको छ र यसको बारेमा चाहिँ सरकारी संयन्त्रहरू छ दुईटै, कोही सचिव लेभलमा कोही सहसचिव लेभलमा, यो वार्ताहरू अगाडि क्रमशः बढ्दै जान्छ र यसको नतिजा चाहिँ नेपाल र भारत दुवैलाई फलदायक हुन्छ भन्ने मलाई लागेको छ। र मेरो म्यान्डेट एज अ परराष्ट्र मन्त्री चाहिँ कुनै कुरामा लाई चाहिँ टुङ्गोमा लगाउने चाहिँ मेरो म्यान्डेट छैन। त्यो प्रधानमन्त्री स्तरीय वार्तामा चाहिँ त्यो कुराहरू हुन्छ होला। मोदीजीसँग पनि त्यही कुरा भयो। अब म पनि नयाँ नयाँ परराष्ट्र मन्त्री होइन, मलाई यहाँ एकदमै उहाँहरूले ब्रिफिङ गरेर पठाउनु भएको थियो, यो लेभलमा यो कुरा हुन्छ, त्यसपछि त्यही कुरा यहाँ गर्ने, त्यसपछि त्यही कुरा त्यहाँ गर्ने भनेर। सो अस्ति नै जुन सचिव लेभलमा हामीले कुरा गरेका थियौँ नि, जुन हाम्रो मेजर कन्सर्नहरू छ यो दक्षिणतिर चाहिँ यो बाढीको कुराहरू, हामीलाई एडिसनल एयर रुट्सको कुराहरू र यो पञ्चेश्वर प्रोजेक्टको कुराहरू मोदीजीसँग पनि त्यही कुरा गरियो र मोदीजीले पनि एकदमै ध्यान दिएर सुन्नुभयो र उहाँले पनि नेपाललाई चाहिँ एकदमै माया गर्नुहुँदो रहेछ र यो कुराहरूमा अगाडि बढ्नलाई हाम्रो उहाँहरूले आफ्नो देशको यो संयन्त्रलाई पनि ती हाम्रै अगाडि अडाउनु भयो, यो यो गर्नु होला भनेर। र ओलीजीको जुन हामीले निमन्त्रणा लिएर गएको थियौँ त्यसलाई पनि उहाँले एकदम पोजिटिभली हेर्नु भएको छ, समय मिलाएर गरौँला भन्नुभएको छ। अब त्यो अब हेरौँ, अब आज the day will tail होइन, हामीले एक्सर्साइज होइन, उहाँहरूले एकदम सदा सदा देखाउनु भएको छ र जति पनि संयन्त्रहरू छ यो सबै डिटेलमा कुरा गर्ने, त्यो चाहिँ अब सबै सुचारू रूपमा सञ्चालन हुन्छ भनेर भनेको छ र त्यहीको आशा गर्छु।
त्यसका लागि भारतीय पक्षले कस्ता खालको सदाशयता देखाएको छ?
र यहाँहरू यत्रो धेरैजना यहाँ आउनुभएकोमा धेरै धन्यवाद।